हेलो, यता हेर्नुहोस् है, अब्राहमले सोचेको थियो होला नि, मलाई परमेश्वरले नानी दियो भने पुगिहाल्छ। तर परमेश्वरको नजरमा के थियो थाहा छ? त्यो नानी होइन, उसको लागि नानी मात्रै होइन, यो नानीद्वारा संसार आशिष पार्ने। तपाईँ सोचिरहनु भएको होला मेरो बुढा सुध्रियोस् मात्रै, तर प्रभुले समय लिइरहनु भएको छ, किनभने परमेश्वरले प्रभुको दास बनाउनु चाहँदै हुनुहुन्छ। हालेलुया। तपाईँ सोच्दै हुनुहुन्छ होला, ओ सावल कति एकदम भ्रष्ट सावल, मण्डलीलाई के अरे मारिरहेको छ, मण्डलीलाई कुटिरहेको छ। तर परमेश्वरले समय लिनुभयो। किन थाहा छ? प्रभुले चाहिँ भित्रभित्र नै पावल बनाउँदै हुनुहुन्थ्यो, पावल बनाउँदै हुनुहुन्थ्यो। यो पर्खिने समयमा त परमेश्वरले बनाउनु हुँदछ त। हामी चाहिँ विश्वास फायर भन्छ, एकै तालमा गरी पठाउन चाहन्छ, तर परमेश्वरले पर्खिन लाउनु हुँदछ। किनभने परमेश्वरले किन पर्खिन लाउन चाहनुहुन्छ थाहा छ? किनभने इसहाकद्वारा संसारलाई आशिष पार्न चाहनुहुँदछ। तपाईँको श्रीमानद्वारा प्रभुले यो संसारमा केही काम गर्न चाहनुहुँदछ। तपाईँको परिवार किन प्रभुमा आइरहेको छैन? किनभने परमेश्वरले त्यो परिवारलाई गवाही बनाउँदै हुनुहुन्छ। ओ हाम्रोमा किन परमेश्वरले 5 वर्षको बादमा नानी दिनुभयो? किनभने अहिले हामी इजिली भन्न सक्छौँ कि अरू नानी नजन्मिएको होला। प्रभुको वचनमा उभिनुहोस्, नानीको लागि भेटी छर्न थाल्नु। रिसेन्टली म एउटा ठाउँमा गएको थिएँ, एकजना स्त्रीले मलाई आएर भन्यो कि मैले तपाईँले नानी जन्मिएको भिडियो मैले हेरेको थिएँ, अनि जब मैले हेरेको थिएँ मलाई छोरी चाहिएको थियो, किन मेरो छोरा थियो। र त्यो स्त्रीले मलाई भन्नुभयो कि हो तपाईँको वचन सुनेको कारणले गर्दाखेरि चाहिँ हो अब मैले के गर्न थालेँ, मैले छोरीको लागि भेटी छर्न थालेँ। सबै चर्चकोले आएर भन्थ्यो छोरै जन्मिन्छ हो, तिमी त एकदम हरियाली देख्दछौ, एकदम तिमी त ताजा देख्दछौ, छोरै जन्मिन्छ होला हौ। तर उसले विश्वास गर्यो। हेर्नुहोस् है, विश्वास गर्यो उसले, मैले गरेको जस्तै नै भेटी छर्न थाल्यो, वचन घोषणा गर्न थाल्यो। नभन्दै नै पछि गएर छोरी नै जन्मियो, छोरी नै जन्मियो। तर हेर्नुहोस् है, हाम्रो पर्खाइमा प्रभुले गवाही बनाउँदै हुनुहुन्छ नि त, गवाही बनाउँदै हुनुहुन्छ। सबैले मसँग भन्नुहोस् त आमेन। तर कति समयसम्म पर्खिने? अब उद्धार पाउनुका लागि पर्खिरहनुहोस् भनेको होइन है मैले, चङ्गाइ पाउनुका लागि पर्खिरहनुहोस् भनेको होइन, पवित्र आत्माले भरिनुका लागि पर्खिरहनुहोस् भनेको होइन। तर कतिवटा आशिष चाहिँ नि तपाईँले प्रतिज्ञा प्राप्त गर्नुको लागि पर्खिनु नै पर्छ। कहिलेसम्म पर्खिने? जबसम्म परमेश्वरले नि तपाईँको बाँझो कोखबाट इसहाक जस्तो आशिष बाहिर ल्याउनुहुन्न। कहिलेसम्म पर्खिने? जबसम्म परमेश्वरले नि त्यो भ्रष्ट गुन्डा जस्तो श्रीमानलाई, श्रीमान चाहिँ म पनि पर्छु है, त्यो के अरे त्यो श्रीमानलाई परमेश्वरले एउटा कलकलाउँदो पावल जस्तो बनाउनु जबसम्म परमेश्वरले बनाउनुहुन्न। किनभने परमेश्वरको योजना थियो के अरे मलाई लाग्छ कि मण्डलीले प्रार्थना गरिरहेको थियो होला, प्रभु यो पावललाई सावललाई उठाउनुहोस् न हौ, उठाउनुहोस्, यसले त गोदिरहेको छ, यसले त पिटिरहेको छ, मारिरहेको छ भनेर प्रार्थना गर्यो। तर प्रभु चुप लागेर बस्नुभयो। किन थाहा छ? किनभने प्रभुले चाहिँ त्यो सावलबाट नि महान प्रेरित जन्म परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो, बनाउँदै हुनुहुन्थ्यो। हामीलाई लाग्छ कि प्रभु किन ढिला आउनुभयो? प्रभु कहिले पनि ढिला हुनुहुन्न, उहाँ राइट टाइममा आउनुहुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। हो हालेलुया। तर के गर्ने अब यो पर्खिने समयमा? प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, प्रभुमा भरोसा राख्नु नछोड्नुहोस्।
आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।